न्याय दर्शनको प्रवर्तन र विस्तार एवं यसका दुई धार प्राचीन न्याय र नव्य न्याय। पूर्वीय दर्शन परम्परा तर्क प्रधान सम्प्रदाय हो। पूर्वीय दर्शनहरूमा प्राय तर्कै तर्कले विभिन्न सिद्धान्तहरूलाई प्रतिपादन गरिन्छ, विभिन्न समस्याहरूलाई निरूपण गरिन्छ र यिनीहरू सबैको उद्देश्य सही ज्ञान अथवा सही प्रमाणबाट सत्य चिजको निरूपण गर्नु र त्यो सत्यको बोधबाट मोक्ष प्राप्त गर्नु अथवा तत्त्वज्ञान हासिल गरेर मोक्ष हुनु हो। ज्ञान प्राप्ति कसरी हुन्छ भन्ने समस्याको समाधान गर्ने क्रममा न्याय दर्शनको उत्पत्ति भएको हो। यस दर्शनको प्रवर्तक गौतम मुनि हुन्। गौतम मुनिद्वारा प्रवर्तन गरिएको दर्शन हो न्याय। गौतम मुनिलाई अक्षपाद पनि भनेर चिनिन्छ। विक्रमको पूर्व चौथो शताब्दी उनको समय मानिन्छ। त्यही बेलामा न्याय दर्शनको प्रवर्तन भयो भन्ने अनुमान विद्वानहरूले गरेका छन्। उनले न्यायसूत्र रचना गरेका थिए, जुन न्यायसूत्रमा 5 अध्याय 537 सूत्रहरूको व्यवस्था गरिएको छ। यसकै आधारमा भाष्यको पनि रचना भएको छ, जस्तै वात्स्यायनको न्याय भाष्य। अघि नै भनियो, न्याय दर्शनको मुख्य आधार भनेको ज्ञान प्राप्ति कसरी हुन्छ भन्ने प्रश्न हो। यही समस्यामा न्याय दर्शन केन्द्रित छ। यथार्थ ज्ञान प्राप्तिका चारवटा उपाय न्याय दर्शनले स्वीकार गरेको छ। प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण, उपमान प्रमाण र शब्द प्रमाण। यिनलाई हामी अर्को सामग्रीमा बुझ्नेछौँ। अब हेरौँ न्याय दर्शनको विस्तार कसरी भयो, यसको विकास कसरी हुँदै आयो। न्याय दर्शन दुई धारबाट विकास भएको देखिन्छ, एउटा प्राचीन न्याय र अर्को नव्य न्यायको रूपमा। पहिले हेरौँ प्राचीन न्याय। प्राचीन न्याय न्याय दर्शनको पहिलो चरण हो। यो चरणमा न्याय सूत्रमा टीका, व्याख्या आदि लेखिएको पाइन्छ। वात्स्यायनको न्यायभाष्य यही चरणको then हो। उद्योतकरको न्यायवार्तिक यही चरणको then हो। त्यसैगरी वाचस्पति मिश्रको तात्पर्य टीका पनि यही चरणमा निस्कियो। उदयनाचार्यको न्याय कुसुमाञ्जली पनि यही चरणमा लेखियो। यसै बेला तर्कशास्त्रको मजबुत आधार पनि तयार भयो। यी विभिन्न ग्रन्थहरूबाट तर्कशास्त्रको बलियो आधार तयार भयो र बौद्ध अनि अन्य दर्शनसँग गम्भीर विवादहरू पनि त्यही बेलामा निस्किए। तिनै विवादहरूको फलस्वरूप फेरि न्याय दर्शनले दोस्रो चरण प्राप्त गर्यो, जुन नव्य न्याय हो। नव्य न्याय अझ सूक्ष्म र अझ विश्लेषणात्मक रूपमा देखा परेको छ। नव्य न्यायका प्रवर्तक गङ्गेश उपाध्यायलाई मानिन्छ। उनको प्रमुख ग्रन्थ तत्त्वचिन्तामणि हो। इस्वी सम्वतको 14औं शताब्दीमा उनले आफ्नो यो न्याय सिद्धान्तलाई परिचित गराए। प्राचीन न्याय दर्शनकै विकसित रूप यो नव्य न्याय हो। पुरै नौलो र नयाँ भने यो होइन र यसको चरम उद्देश्य मोक्ष प्राप्ति नभई ज्ञानको खोजी मात्र हो। नव्य न्यायले एकदम सूक्ष्म र प्राविधिक तर्कशैलीलाई अपनाएको छ र यसले ज्ञान मीमांसाको गहिरो रूपमा अध्ययन एवं विश्लेषण गरेको छ। करिब करिब यो वैज्ञानिक प्रकृतिको देखिन्छ। समग्रमा न्याय दर्शनले पूर्वीय ज्ञान परम्परामा तर्कशास्त्रको विकास गरेको छ। अन्य दर्शनलाई तर्कले परीक्षण गर्ने आधार तयार गरेको छ। ज्ञान, सत्य एवं यथार्थको जानकारी गर्न वैज्ञानिक दृष्टिकोण विकास गरेको छ। गौतम मुनिबाट प्रवर्तन भई आजसम्म आइपुग्दा अत्यन्त परिष्कृत तर्क प्रणाली यसले व्यवस्था गरेको छ। दर्शनमा मात्र नभई भाषाशास्त्र, तर्कशास्त्र र ज्ञान मीमांसामा पनि गहिरो छाप यसको पाइन्छ। च्यानलमा जोडिँदै गर्नुहोला। यस्तै यस्तै अरू पनि दर्शनका कुराहरू लिएर फेरि हाम्रो भेटघाट हुने नै छ। हरि ओम तत्सत।